छोरो म, मेरो गाउँ ज्यामिरे जमुनीको छोरो म, काले भन्छन् मलाई तर मान्छे गोरो म, काले भन्छन् मलाई तर मान्छे गोरो म, सबै पढ्न गएछन् जान्ने सुन्ने भएछन्, सबै पढ्न गएछन् जान्ने सुन्ने भएछन्, म त अझै गोठमा हाँसो छैन ओठमा, म त अझै गोठमा छैन हाँसो ओठमा, किन किन मन यो दुखे दुखे जस्तो छ, यो ज्यामिरे गाउँमा कुरा मात्र सस्तो छ, किन किन मन यो दुखे दुखे जस्तो छ, यो ज्यामिरे गाउँमा कुरा मात्र सस्तो छ, मेरो गाउँ ज्यामिरे ए जमुनीको छोरो म, काले भन्छन् मलाई तर मान्छे गोरो म। नमस्कार विद्यार्थी भाइ बहिनीहरू, सन्चै हुनुहुन्छ? हो, म पनि सन्चै छु। अनि भर्खरै मैले एउटा सानो गीत गाएँ नि, कुन गाउँको गीत थियो? हो, कुन गाउँ? ज्यामिरे गाउँको। स्याबास भाइ बहिनीहरू, आजको हाम्रो पाठ के हो पहिला एकचोटि हेरौँ त भाइ बहिनीहरू। ल यहाँ हेर्नुहोस् त, आज हामी हाम्रो कक्षा 4 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षाको एकाइ 5 हाम्रो विगत अन्तर्गत पाठ 3 मा रहेको मेरो रमाइलो गाउँ शीर्षकमा छलफल गर्न बेला भएका छौँ। भनेपछि कालेको गाउँ कहाँ रहेछ गीतमा? ज्यामिरे। तपाईहरूको गाउँ नि कहाँ हो अनि कस्तो छ गाउँ? अनि काले त माया गरेर भनेको रहेछ, मान्छे चाहिँ कस्तो गोरो, माया गरेर काले काली हो, कति भनिन्छ नि, डल्ली डल्ले भनिन्छ है, माया गरेर भन्ने हो नि त गाउँघरमा, हो कि होइन? हो, मलाई पनि याद आयो भाइ बहिनीहरू, मेरो दाजुलाई गाउँमै पनि सबैले अनि मेरो बाबाले पनि काले भन्ने गर्नुहुन्थ्यो, कति माया थियो क्या त्यो शब्दमा, त्यही भएर गीतमा पनि काले भन्ने आएछ। अनि उसको गाउँ ज्यामिरे। ल भाइ बहिनीहरू, तपाईहरूले पनि आफ्नो गाउँको बारेमा सम्झनुहोस्, कहाँ छ, गाउँमै बस्नुभएको छ कि गाउँ छोडेर अरू नै ठाउँमा आएर बस्नुभएको छ कि, कहाँ हुनुहुन्छ अहिले, अहिलेको बसाइ कहाँ हो अनि आफ्नो गाउँ कहाँ हो? ल अब यो पाठ अन्तर्गत अब हामी भाइ बहिनीहरू हाम्रो पाठमा अगाडि बढौँ। हस्, ल पाठ्यपुस्तक लिनुभएको छ होइन त? तयार हुनुहुन्छ होइन पाठ्यपुस्तकको साथ? हेर्नुहोस् त, ल मैले त पाठ पनि पल्टाइसकेँ, मेरो रमाइलो गाउँ। ल पल्टाउनुहोस् त, यहाँ हाम्रो स्लाइडमा पनि आइसक्यो भाइ बहिनीहरू। हामी एकाइ 5 पाठ 3 मा रहेको मेरो रमाइलो गाउँ, उहाँ को हुनुहुँदो रहेछ अहिले हामी पाठमा छलफल गर्नेछौँ। तर म एउटा दुईटा चित्र देखाउँछु, पहिला चित्र हेरेर हामी छुट्याउँ है त, कुन गाउँ हो कुन सहर हो, हुन्छ? ल हेर्नुहोस् त के रहेछ यहाँनिर। ओहो, घरहरू रहेछ, अलिकति टाढा टाढा घरहरू रहेछ, पहाड रहेछ, हिमाल रहेछ है, ओहो रुख बिरुवाहरू रहेछ, हरियाली रहेछ। यो गाउँ कहाँको गाउँ होला? हो, पहाडतिरको गाउँ हो। भाइ बहिनीहरूले सही चिन्नुभयो। अब भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त, यो नि के को चित्र देख्दै हुनुहुन्छ? अघि जस्तै छ त? छैन है। यहाँ त के छ? बाक्ला घरहरू रहेको छ। यो के को चित्र हो त? गाउँको कि सहरको? स्याबास भाइ बहिनीहरू, सहरको चित्र हो। अब यहाँ हेर्नुहोस् त, धान रोपेको जस्तो छ वरिपरि, अनि घरहरू रहेका छन्, समतल जमिन छ, रुख पनि रहेछ हो। कहाँको होला यो? गाउँकै हो कि सहरको? गाउँको। स्याबास। अनि यो तराईतिर होला कि पहाडतिरको हो गाउँ होला? स्याबास भाइ बहिनीहरू, पहाड भए त डाँडा काँडा हो, अग्लो जमिन हिमाल है हुन्थ्यो होला नि त, छैन, समतल जमिन छ। यो के हो? तराईतिरको गाउँ हो। ए हो, तपाईहरूको गाउँ यस्तै हो कि अघिको जस्तो हो? ल आफ्नो गाउँको बारेमा सम्झँदै गर्नुहोस् है। अनि अब यो फेरि अर्को चित्र हेरौँ त हामी। यो कहाँको चित्र होला?
हो भाइ बहिनीहरू, गाडीहरू छ धेरै है, मोटरसाइकल गाडीहरू चलेको छ यहाँनिर बाटोभरि, अनि घरहरू पनि बाक्लै रहेछ। को बस्नुहुन्छ यस्तो ठाउँमा? सहर कि गाउँ हो? सहर। अनि आजको हाम्रो पाठ रहेको छ मेरो रमाइलो गाउँ। अनि गाउँ छोडेर सहरमा आएर बस्नेहरू पनि हुनुहुन्छ कतिजना है। अनि गाउँको सम्झना आउँछ? आउँछ। आफ्नो गाउँको बारेमा धेरै कुरा थाहा छ होला है। ल भाइ बहिनीहरू, अब हामी हाम्रो पाठमा जाउँ। अघिको हेर्नुहोस् त, चित्रमा भएको साथी को हुनुहुँदो रहेछ? सिरिसा हुनुहुँदो रहेछ। पहिला उहाँले के भन्नुभएको छ आफ्नो गाउँको बारेमा हामी पाठमै छलफल गर्दछौँ अनि फेरि हामी अगाडि बढ्नेछौँ है भाइ बहिनीहरू। हेर्नुहोस् त यहाँनिर, मेरो नाम सिरिसा हो, म धादिङ जिल्ला सिद्धलेक गाउँपालिका वडा नम्बर 1 बुङचुङमा बस्छु। उहाँको घर कहाँ रहेछ? धादिङ जिल्लाको सिद्धलेक गाउँपालिकाको वडा नम्बर 1 को बुङचुङ भन्ने ठाउँमा रहेछ। मेरो घर सिद्धलेक गाउँपालिकाको कार्यालय नजिक पर्छ। अफिस भन्छौँ नि, मुख्य कार्यालय होइन, त्यहाँनिर सिरिसाको घर र गाउँपालिकाको कार्यालय पनि नजिकै रहेछ। अनि भाइ बहिनीहरू हेर्नुहोस् त, अब हामीले यसरी अगाडिको पाठमा पनि सिकेका थियौँ है। के सिकेका थियौँ? हो, नक्सामा कुनै पनि गाउँ, प्रदेश हो, जिल्ला हेर्न सिकेका थियौँ। अनि यो नेपालको नक्सा धादिङ यहाँनिर रहेछ। यो छ नि, हेर्नुहोस् त, यो यस्तो खालको रहेछ यो आकार धादिङको हो। अब भाइ बहिनीहरू, धादिङलाई मैले पनि नेपालको अर्को नक्सा लिएर आएको छु, यसमा पनि हेरौँ अनि प्रदेश छुट्याउँ है त एकपटक। ल भाइ बहिनीहरू हेर्नुहोस् त, हाम्रो हो 7वटा प्रदेश अनि 77वटा जिल्लाहरू रहेका छन्। हामीलाई अगाडि थाहा छ। धादिङ कहाँ रहेछ? हेर्दै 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 जाउँ। ए, यहाँनिर धादिङ रहेछ। यहाँनिर हामीले स्लाइडमा पनि हेरिसक्यौँ, यो हो धादिङ। अनि कहाँ रहेछ धादिङ हेर्नुहोस् त, यहाँ कुन प्रदेश? बागमती प्रदेशमा रहेछ यहाँनिर धादिङ है। अनि यो धादिङमा, धादिङको सिद्धलेक गाउँपालिकाको वडा नम्बर 1 को बुङचुङमा चाहिँ कसको गाउँ रहेछ, घर भएको ठाउँ? सिरिसाको। तपाईँहरूको नि, तपाईँहरूको बारेमा पनि लेख्नुपर्छ है। सिरिसाको ध्यान दिएर हेर्ने सुन्ने, अनि त्यसपछि आफ्नो गाउँको बारेमा पनि सोधेर खोजेर बुझेर जानेको कुराहरू लेख्नुपर्छ है। ल हेर्नुहोस्, यहाँ पनि आयो यो धादिङ जिल्लाको मात्रै अघि आकार त हामीले हेरेका थियौँ। यहाँ यो निलो रङले के देखाएको छ? सिद्धलेक गाउँपालिका भनेर देखाएको छ। भाइ बहिनीहरूले देख्नुभयो। अब सिरिसाले के भन्दै हुनुहुन्छ हेर्नुहोस् त, मेरो गाउँबाट झन्डै 1 घन्टा पश्चिमतिर पैदल हिँडेपछि सिद्धलेकको पहाडी चुचुरो तथा मन्दिरमा पुगिन्छ। भनेपछि सिद्धलेक नाम गरेको पहाडको चुचुरो रहेछ, पहाड पनि रहेछ, अनि त्यहाँनिर स्याबास भाइ बहिनीहरू मन्दिर पनि रहेछ। ल हेर्नुहोस् त, यहाँनिर सिद्धलेकको पहाड यो, यहाँ चुचुरोमा यहाँ मन्दिर जस्तो देखियो नि है। यहाँ पनि सिद्धलेक लेखेको छ अङ्ग्रेजीमा है। ल अब त आउँछ नि, 4 कक्षामा पुग्नुभयो, अङ्ग्रेजी पनि पढ्नुहुन्छ बुझ्नुहुन्छ है। सिद्धलेक हाम्रो गाउँबाट नजिक रहेको पहाडी चुचुरो हो। हामीले अलिकति त बुझ्यौँ नि, यो पहाडको चुचुरोबाट उहाँको गाउँपालिकाको नाम रहेको रहेछ है। त्यस्तै गरेर भाइ बहिनीहरू, यसलाई पृथ्वी राजमार्गको मलेखु, सलाङघाट, बेनीघाट र त्यस वरपरका सम्पूर्ण क्षेत्रबाट देख्न हेर्न सकिन्छ। यसै चुचुराको नामबाट मेरो गाउँपालिकाको नाम राखिएको छ। हामीले अघि बुझेको थियौँ है अलिकति त पढ्दै जाँदा। हो, त्यही सिद्धलेक चुचुराको नामबाट त्यो गाउँपालिकाको नाम राखिएको रहेछ। भनेपछि पहाडसँग जोडेर नामाकरण भएको रहेछ भनेर हामीले बुझ्यौँ नि। अब सम्झिनुहोस्, तपाईँको गाउँको बारेमा पनि बुझ्नुपर्छ, कसरी नामाकरण भएको छ है। नगरपालिका हो कि होइन, गाउँपालिका हो कि, अनि नाम के हो, नाम कसरी राखिएको छ। अब हेर्नुहोस् त भाइ बहिनीहरू, कुनै ऋषिले यस लेकमा तपस्या गरी सिद्धि प्राप्त गरेका कारण यसलाई सिद्धलेक भनिएको भन्ने जनश्रुति रहेको छ। ऋषि भनेको त थाहा छ है। हो, यहाँ पनि ऋषिले एकजनाले तप गर्दै गरेको फोटो राखिदिएको छु। अब भाइ बहिनीहरू फेरि ध्यान दिउँ, कुनै ऋषिले यस लेकमा तपस्या गरी सिद्धि प्राप्त गरेका कारण यसलाई सिद्धलेक भनिएको भन्ने जनश्रुति रहेको छ। भाइ बहिनीहरू, सिद्धि भनेको के हो?
सुन्नुभएको थियो? ल, यहाँ मैले पनि टिपेर ल्याइदिएको छु। सिद्धि भनेको के हो हेरौँ त एकपटक। ल भाइ बहिनीहरू हेर्नुहोस् त, सिद्धि। सिद्धि भनेको योग वा तपस्याद्वारा प्राप्त हुने अलौकिक शक्ति। हामीले त्यसलाई दिव्य शक्ति पनि भन्छौँ। योग गरेर, ध्यान गरेर, तपस्या गरेर हैन, साधु सन्त महात्माहरूले अथवा व्यक्तिहरूले के गर्छन् त? ज्ञान प्राप्त गर्छन् ध्यानद्वारा। त्यसलाई के भनिन्छ? सिद्धि प्राप्त गर्नु भनेर भनिन्छ। गौतम बुद्धले पनि त ध्यान बसेर ज्ञान प्राप्त गर्नुभएको थियो भनेर सुन्नुभएको थियो। हो, स्याबास। यो भनेको चाहिँ सिद्धलेख यसरी भएको रहेछ। कुनै ऋषिले यस लेखमा तपस्या गरी सिद्धि प्राप्त गरेका कारण यसलाई सिद्धलेख भनिएको भन्ने जनश्रुति रहेको छ। जन भनेको मानिस, जनता, श्रुति भनेको भनाइहरू, अर्थात् भाइ बहिनीहरू जनश्रुति भनेको के हो त? यसलाई पनि जोडेर हेरौँ है त। मैले यहाँ टिपोट गरेर ल्याएको छु, के रहेछ छलफल गर्दै गर्नुहोस् त। ल भाइ बहिनीहरू हेर्नुहोस् त, मैले यहाँनिर टाँसिसकेँ। जनश्रुति जनताहरूका भन्ने र सुन्ने परम्परामै चलेर आएका लोक प्रचलनका उक्तिहरू। भन्नाले के त भन्दाखेरि पहिला पहिला बाजेहरूले हैन भन्नुभयो यस्तो भएको थियो अरे, यसरी नाम रहेको अरे भनेर बाजेहरूले हैन हजुरबुवाहरूलाई भन्नुभयो, हजुरबुवाहरूले बुवा आमाहरूलाई भन्नुभयो, बुवा आमाहरूले हामीलाई भन्नुभयो, हामी भोलि हाम्रा सन्ततिलाई पनि सुनाउँछौँ यो नाम त यसरी रहेको अरे भनेर। अनि यसलाई के भनिन्छ? यस्तै कुरालाई जनश्रुति, जनताहरूले भन्ने गरेका कुराहरू। कुनै बेलामा यस्तो भएको थियो होला, त्यस कारणले के भयो त? सिद्धलेख यस ठाउँको नाम रहन गयो। सिद्धलेख टाकुरा समुद्र सतहदेखि 1540 मिटरको उचाइमा पर्छ। अर्थात् त्यो पहाडको उचाइ भनेको समुद्र सतहदेखिको नाप गरिन्छ कि कति उचाइमा छ भनेर। जस्तो तपाईँहरूले सुन्नुभएको छ नि, सगरमाथाको उचाइ यति छ भनेर, त्यो भनेको चाहिँ हो समुद्र सतहदेखिको उचाइ भन्ने हुन्छ। त्यस्तै र यस ठाउँबाट देशका धेरै जिल्ला देखिन्छन्। जसरी पृथ्वीराज मार्गको मलेखु, सलाङघाट, बेनीघाटबाट पनि यो टाकुरा देखिन्छ भन्यो नि सिद्धलेख, त्यस्तै गरेर त्यो त उचाइमा छ नि त, हो नि है। अनि त्यो मन्दिर भएको ठाउँमा उचाइमा टुप्पोमा भन्छौँ नि हामी, पुगेर हेर्दाखेरि अरू धेरै जिल्लाहरू पनि देखिँदो रहेछ त्यहाँबाट। मलाई त सुन्दै जाउँ जाउँ लाग्यो, कति राम्रो रहेछ सिरिसाको गाउँ। पक्कै पनि तपाईँहरूको गाउँ पनि त्यस्तै राम्रो होला। मलाई त मेरो पनि गाउँ सम्झिन थालिसकेँ मैले। अनि मेरो जन्म भएको गाउँ कहाँ हो थाहा छ? मेरो झापा जिल्लाको बुद्ध शान्ति 3 भन्ने ठाउँमा, बुधबारे भन्ने, त्यतिखेर बुधबारे भनिन्थ्यो, अहिले बुद्ध शान्ति 3 भनेर भनिन्छ। भन्नै परेन बुद्ध शान्ति, बुद्धले शान्ति छरेको भनेर भने हो नि त है। त्यस्तै गरेर सिरिसाले अर्को के भन्नुभयो हेर्नुहोस् त, यस ठाउँमा धेरै उब्जाउ हुने जमिनहरू छन्। गाउँपालिकाको बीचबाट थोप्पल खोला बगेको छ भनेको नदी पनि बगेको रहेछ, खोला पनि रहेछ। खोलाको नाम थोप्पल खोला। आफ्नो गाउँको पनि याद आउँदै होला है, गाउँमा पौडी खेलेको, खोला तरेको याद आइरह होला। अनि मेरो गाउँमा पनि हडिया खोला बगेको छ, मलाई पनि याद आयो। म त अहिले गाउँमा बस्दिनँ हो, अहिले गाउँ छोडेर अर्को ठाउँमा आइसकेँ, कहिलेकाहीँ त जान्छु। भनेपछि सिरिसाको गाउँपालिकाको बीचबाट थोप्पल खोला बगेको रहेछ। अनि जमिन पनि धेरै उब्जाउ हुने भनेको तरकारीहरू हुन्छ नि, फलफुलहरू, खेतीहरू मजाले हुने भनेको नि त। यस खोलामा जलविद्युत पनि निकालिएको छ। भाइ बहिनीहरू, हामीले बाल्ने बिजुली बत्तीहरू हुन्छ नि, त्यो त खोलाबाट निकालेको हुन्छ नि त, त्यसलाई हामी जलविद्युत भन्छौँ। यो थोप्पल खोलाबाट पनि के गरिएको रहेछ? विद्युत उत्पादन गरिएको रहेछ। भनेपछि खोला पनि कति उपयोगी है। यहाँ धेरै उर्वर फाँटहरू पनि रहेका छन्। यहाँ हेर्नुहोस् त, यहाँ पनि देखाएको छ नि, उर्वर भनेको उब्जनी हुने, फाँटहरू भनेको सम्म परेको जमिनहरू हो। धेरै उब्जाउ होइन, उर्वर फाँटहरू पनि रहेका रहेछन्। कहाँ? सिद्धलेख गाउँपालिका 1 को पुङचुङमा। त्यस्तै गरेर यहाँ त बलदेवी मन्दिर, कालीदेवी मन्दिर यहाँका मुख्य धार्मिक स्थलहरू हुन्। यहाँ धेरै सामुदायिक वनहरू छन्। यहाँको स्लेट ढुङ्गा खानी धेरै प्रख्यात छ। ल हेर्नुहोस् त, त्यहाँ त मन्दिरहरू पनि रहेछ, बलदेवीको मन्दिर रहेछ, कालीदेवीको मन्दिर रहेछ, धार्मिक स्थलहरू हो नि त है।
अनि सामुदायिक वनहरू पनि रहेछ। वन भनेको जङ्गल, समुदायलाई हस्तान्तरण गरेको, समुदायले रेखदेख गर्नेलाई हामी सामुदायिक भन्छौँ, सामुदायिक हो कि होइन? अनि स्लेट ढुङ्गा खानी पनि रहेछ। स्लेट ढुङ्गा भनेको थाहा छ? हो, यस्तो चक्ला चक्ला परेको घरहरू छाउने, अनि जमिनमा पनि सहर बजारतिर त के गरिन्छ, गाउँघरतिर पनि हुन्छ नि होइन, आँगनहरूमा बिछ्याइन्छ नि। हो, यस्तो खालको ढुङ्गा पनि पाउँदो रहेछ, ढुङ्गा खानी नै रहेछ। ल हेर्नुहोस् त, धादिङको यो ठाउँ त कति उपयोगी रहेछ, सिरिसाको गाउँ है, कति राम्रो सुन्दर पनि रहेछ, हो कि होइन? हो। ल भाइ बहिनीहरू हेर्नुहोस् त, ढुङ्गा खानी कति महत्त्वको हुन्छ भन्ने कुरा थाहा भइहाल्यो है। ढुङ्गा खानी स्लेट भनेको के त हो, घर छाउने, आँगनहरूमा बिछ्याउने, यो त बिक्री वितरण गरेर पनि धेरै आय आर्जन गर्न सकिन्छ। भनेपछि यो गाउँपालिकाको आय आर्जनको स्रोतहरू पनि रहेछ भाइ बहिनीहरू। त्यति मात्रै हो र जिल्ला सदरमुकाम धादिङ बेसी जाने सडक यसै गाउँपालिका हुँदै जान्छ। यहाँबाट सदरमुकाम कहाँ रहेछ जिल्लाको, धादिङ जिल्लाको धादिङ बेसी। त्यहाँबाट गाडी पनि बाटो पनि रहेछ, गाडीहरू जान्छ भनेपछि त यहाँ उब्जाउ भएको सामग्रीहरू बेच्न पनि सजिलै लान सकियो। विभिन्न फलफुल र तरकारीका लागि यो ठाउँ जिल्लामै प्रख्यात छ। कति धेरै, ल हेर्नुहोस् त, यहाँ पानी लाउँदै हुनुहुन्छ, यहाँ तरकारीहरू गोडमेल गर्ने काम हुँदैछ। भनेपछि धादिङ जिल्लाको सिद्धलेक गाउँपालिकाको त एकदमै के रहेछ, तरकारी फलफुल खेतीको लागि पनि प्रख्यात रहेछ सिरिसाको। ल तपाईँहरू सम्झिँदै हुनुहुन्छ नि आफ्नो गाउँपालिका अथवा आफ्नो गाउँको बारेमा, यसरी नै आफ्नो बारेमा लेख्नुपर्छ है, बुझाउनुपर्छ है गुरुहरूलाई, अनि आफ्नो साथीलाई पनि देखाउनुपर्छ। ल अब भाइ बहिनीहरू, अहिलेसम्म हामीले छलफल गरेको विषयवस्तुमा तपाईँहरूले कतिको बुझ्नुभयो त्यसमा छोटो हामी ठिक बेठिक उत्तर दिने अभ्यास गर्नेछौँ अनि अगाडि बढ्नेछौँ। ल हेर्नुहोस् त, तलका वाक्यहरू ठिक भए ठिक राइट चिन्ह होइन, र बेठिक भए बेठिक अर्थात् रङ चिन्ह, क्रस चिन्ह लगाउनुहोस्। पहिलोमा जाउँ, सिरिसाको घर धादिङ जिल्ला सिद्धलेक गाउँपालिका वडा नम्बर 1 बुङचुङमा पर्छ। हो हो, स्याबास, सही हो भाइ बहिनीहरू, तपाईँहरूले भनेकै सही भयो। अर्को छ, सिद्धलेकको पहाडी चुचुराको नामबाट उनको गाउँपालिकाको नाम राखिएको हो। हो कि होइन? हो। ल मैले पनि हो भनिदिएँ। धादिङको स्लेट ढुङ्गा खानी धेरै प्रख्यात छ, छ कि छैन? छ, यो त अन्तिममा पढेको थियौँ। ल स्याबास भाइ बहिनीहरू, अन्तिममा रहेको छ, थोप्पल खोलामा जलविद्युत निकालिएको छैन, छ कि छैन? छ। भनेपछि यो के भयो? गलत भयो। स्याबास भाइ बहिनीहरू। अब नि भाइ बहिनीहरू एकैछिन हामी क्रियाकलापतर्फ अगाडि बढौँ है। यहाँ हेर्नुहोस् त, क्रियाकलाप 1मा दिएकै प्रश्न मैले त्यहाँनिर राखेको छु है। ल तपाईँहरू पनि पाठ्यपुस्तकमा पनि हेर्नुहोस्, यहाँ पनि हेर्नुहोस्। क्रियाकलाप 1मा दिएको छ, तल दिएका शब्द प्रयोग गरी आफू बसेको ठाउँका बारेमा लेख्नुहोस्। प्रदेश, जिल्ला, गाउँ वा नगर, वडा, प्रमुख धार्मिक स्थल, दरबार, सुरुङ, नहर, धारा, कुवा, सिँढी, के के छ तपाईँहरूकोमा प्रख्यात कुराहरू, त्यो सबै कुराहरूलाई राखेर है। छैन भने छैन, भएको कुरालाई चाहिँ लेख्नु पर्यो। यहाँ नभएको कुरा पनि केही लेख्नुपर्ने छ भने थपेर लेख्ने। अनि तपाईँहरूलाई यहाँनिर भनिदिन्छु म, यहाँ एकजना गोर्खा जिल्लाको साथीले लेख्नु भएको छ, उहाँको म देखाइदिन्छु। त्यसरी नै अझ थपेर राम्रो पारेर यो भन्दा राम्रो गरी तपाईँहरूले आफ्नो गाउँपालिकाको अथवा गाउँको बारेमा लेख्ने हुन्छ। ल स्याबास, के रहेछ यहाँ हेर्नुहोस् त। नमस्कार, मेरो नाम राममान श्रेष्ठ हो। म गोर्खा जिल्ला भीमसेन थापा गाउँपालिका वडा नम्बर 5 बगुवामा बस्छु। गोर्खा जिल्ला गण्डकी प्रदेशमा पर्छ। ल भाइ बहिनीहरू, साथीले के भन्नुभयो? उहाँ गोर्खा जिल्ला भीमसेन गाउँपालिका, कस्तो नाम है, सुन्नुभएको थियो नाम? ल कसैले सुन्नुभएको थियो, कसैले सुन्नुभएको थिएन। मैले त भीमसेन थापाकै नाम सुनेको है। भाइ बहिनीहरूले के छ, उहाँहरू वडा नम्बर 5 बगुवामा बस्नुहुन्छ, गोर्खा जिल्ला गण्डकी प्रदेशमा पर्छ। एकचोटि हामी नेपालको नक्सामा यो पनि खोजेर हेरौँ है, हुन्छ? ल हेरौँ त। ल भाइ बहिनीहरू, ल नेपालको नक्सा यहाँ छ, हेर्नुहोस् है। उहाँले के भन्नुभएको छ त? भीमसेन थापा गाउँपालिका गोर्खा जिल्ला गण्डकी प्रदेशमा पर्छ। ल गण्डकी यहाँ रहेछ, गोर्खा खोजौँ, यहाँ गोर्खा भेटियो। तपाईँहरूले पनि यसरी नेपालको नक्सामा खोज्न सक्नुहुन्छ। गण्डकी प्रदेशको गोर्खा जिल्लामा बस्नुहुन्छ। ल यहाँनिर यसरी गोर्खा जिल्ला यहाँ दिएको छ। अनि गोर्खा जिल्लाको कहाँ रे? भीमसेन थापा गाउँपालिका। म यहाँनिर देखाउँछु, यहाँनिर भीमसेन थापा गाउँपालिका रहेको छ भाइ बहिनीहरू। ल हेर्नुहोस्, यो गोर्खा जिल्लाकै के भयो? नक्सा भयो। अनि यहाँनिर भीमसेन थापा गाउँपालिका रहेको छ है। त्यसै गरेर भीमसेन थापा गाउँपालिका 2073 सालमा नेपालका पहिला मुख्तियार तथा राष्ट्रिय विभूति भीमसेन थापाको नाउँमा राखिएको हो। हेर्नुहोस् है त, अर्थात् भीमसेन थापा अर्थात् उनको जन्म यसै गाउँपालिकाको बोर्लाङमा भएको थियो। अब यो भीमसेन थापा गाउँपालिका कसरी नाम रहेछ त भन्दाखेरि यो भीमसेन थापा गाउँपालिकाको बोर्लाङ भन्ने ठाउँमा चाहिँ भीमसेन थापाको जन्म भएको थियो र उहाँ भनेको चाहिँ नेपालको इतिहासको एकजना मुख्य पात्र नै हो। उहाँ नेपालको पहिलो मुख्तियार, मुख्तियार भनेको अहिलेको प्रधानमन्त्री भने जस्तै भन्छौँ, लामो समयसम्म उहाँ मुख्तियार रहनुभएको थियो। अनि उहाँलाई नेपाल सरकारले राष्ट्रिय विभूति पनि घोषणा गरिसकेको छ, थाहा छ है? हो, उहाँकै नाममा यो गाउँपालिकाको नाम 2073 सालमा भीमसेन थापा गाउँपालिका भनेर राखिएको रहेछ। ल हेर्नुहोस् त, तपाईँहरूको गाउँको नाम चाहिँ कसरी रहेको छ, अब खोज्नु पर्यो तपाईँहरूले पनि। अनि यहाँ कोटकाली मन्दिर, ताङराङकोट मन्दिर पनि रहेका रहेछन्। यहाँका मुख्य धार्मिक स्थलहरू रहेछन् है। यस ठाउँमा धेरै उब्जाउ हुने जमिनहरू छन्। कागती, कफी, आलु खेती, बाख्रा पालन तथा सामुदायिक तरकारी खेतीको राम्रो सुरुवात भएको छ। सिरिसाको जस्तै यो ठाउँको पनि है, सिद्धलेकको जस्तै यहाँको पनि जमिन त उर्वर रहेछ के, उब्जाउ खालको। त्यही भएर यहाँ त सामुदायिक तरकारी खेती, कागती, कफी, आलु, बाख्रा पालन पनि हुँदो रहेछ। कति राम्रो है, मेहनती। हामीले भर्खरै भाइ बहिनीहरू क्रियाकलाप 1 मा रहेका कुराहरू केही समेटेर एउटा अभ्यास हेऱ्यौँ। कसले गरेको हो? राममानले गर्नुभएको हो। त्यसै गरी भाइ बहिनीहरूले पनि आफ्नो गाउँपालिकाको बारेमा गर्ने। अब भाइ बहिनीहरू हाम्रो अभ्यास क्रियाकलापकै 2 नम्बरमा एकपटक हेरौँ त के भनेको छ। ध्यान दिएर हेर्नुहोस् त, म पढौँ, ल सुन्नुहोस् है। तपाईँ बसेको ठाउँ वरपर कुनै विशेष ऐतिहासिक स्थल होला, आफ्ना अभिभावकसँग त्यसबारे सोधी टिपोट गर्नुहोस् र कक्षामा सुनाउनुहोस् भनेको रहेछ। अनि खोटाङ जिल्लाको हलेसी बस्ने एकजना साथीले उहाँको गाउँ नजिकै रहेको, उहाँको ठाउँ वरपर नजिकै रहेको एउटा धार्मिक स्थलको बारेमा टिपेर ल्याउनु भएको रहेछ। के लेख्नु भएको छ हेरौँ है त। यहाँ यसरी नै दिएको छ, ऐतिहासिक ठाउँको नाम र ठेगाना भनेको रहेछ। के रहेछ हेर्नुहोस् त, हलेसी तुवाचुङ नगरपालिका खोटाङ है, ठेगाना है नि त। हलेसी कहाँ रहेछ? तुवाचुङ नगरपालिकामा, खोटाङ जिल्लामा रहेछ हो। सुन्नु भएको छ, मलाई पनि याद आयो, हलेसी महादेवकै मन्दिर होला पक्कै पनि जस्तो लाग्यो भाइ बहिनीहरू। अर्को प्रश्नमा उहाँले के लेख्नु भएको छ हेरौँ त, त्यहाँ रहेका मुख्य ऐतिहासिक वस्तुहरूको नाम भन्नुभएको रहेछ। के रहेछ? ओह, पक्कै हो रहेछ, हलेसी महादेवको मन्दिर। सुन्नुभएको हो? कतिले सुन्नुभयो, कतिले सुन्नुभएको छैन होला। एकदमै प्रख्यात महादेवको मन्दिर हो हलेसी मन्दिर। साथीले उहाँकै बारेमा, त्यही मन्दिरको बारेमा लेख्नु भएको रहेछ। त्यस्तै गरेर सो ऐतिहासिक स्थल निर्माण भएको मिति। अब भाइ बहिनीहरू यसरी त यो त एउटा साथीको हो नि, तपाईँहरूले खोजी गरेर लेख्नु पर्यो। अब कसलाई सोधी खोजी गर्ने? स्याबास, आफ्नो बुवा आमा अथवा नजिकको छिमेकीहरूमा हैन यसको बारेमा जानकारी लिनेहरू, अथवा छ नजिकै भने गएर त्यहीँ बुझेर, कतिपय ठाउँमा त भित्तामा लेखेर पनि राखेको हुन्छ नि, शिलालेख भन्छ नि, ढुङ्गाहरूमा के केमा लेखेको हुन्छ है, कहिले निर्माण भयो, मन्दिरको नाम के हो, कसरी यो निर्माण भयो, अथवा दरबारहरू हुन्छ, ऐतिहासिक स्थलहरू हुन्छ नि, हुँदैन हो, हेरेर पनि गर्न सकिन्छ। यो एक गुफा हो। हलेसी मन्दिर भनेको चाहिँ हलेसी महादेवको तल हो मन्दिर भए पनि यो त गुफा छ के, म पनि गएको छु एकपटक। गुफा हो, भगवान महादेवकै पालामा निर्माण भएको हो। अर्थात् के त भन्दाखेरि यो चाहिँ भगवानकै पालादेखि थियो, यहाँ कुनै व्यक्तिले बनाएको भए पो मिति हुन्छ त, हो कि होइन? हो, स्याबास, राम्रो लेख्नु भएछ, हामीलाई पनि जानकारी भयो।
यो सो ऐतिहासिक स्थल निर्माण गराउने व्यक्ति कसले निर्माण गरायो होला त? महादेवकै पालाको भनेको छ। के लेखेको रहेछ साथीले हेरौँ त। यो एक ऐतिहासिक गुफा हो र यो स्थलको निर्माण कुनै व्यक्तिले नभएर पौराणिक कालमा नै बनेको किंवदन्ती रहेको छ। अघि जनश्रुति भनेको किंवदन्ती भनाइरहेको छ। यो चाहिँ त्यहाँ जानुभयो कुनै दिन भने अथवा त्यहाँको बारेमा हामी धेरै खोजी गर्न सक्छौँ। बढ्दा बढ्दा पनि बुझ्छौँ। अहिले हामी कक्षा 4 मा छौँ। खोजी गरेर कसैलाई सुनाइदिनु न भन्यो भने कथा पनि सुन्न मिल्छ। म पनि यस हलेसी महादेव मन्दिरमा पुगेको छु भाइ बहिनीहरू। भनिन्छ महादेवले राक्षसबाट भाग्नु पर्ने भयो अनि महादेवले कहाँ लुकुम कहाँ लुकुम भयो अरे, अनि पहाडलाई खोपेर छेडेर गुफा बनाएर भित्र गएर बसेको भनेर किंवदन्ती रहेको छ। अनि यो के हो त? गुफा हो। त्यसकारणले यो पौराणिक कालमा पुराण लेखेको बेलाको उहिल्यै होइन, उहिल्यै भन्छौँ नि हामी, भगवानको पालामा भगवानद्वारा नै निर्माण गरिएको भन्ने एउटा किंवदन्ती कथा भन्नुहोस् भनाइ भन्नुहोस् रहेको छ। त्यसकारणले यो के हो त? एउटा प्राकृतिक हो, आफै बनेको भने पनि हुन्छ, प्रमाणित हो, देवी देवताको कथासँग जोडिएको छ। सोध्नु होला है जान्ने बुझ्नेसँग। हलेसी महादेवको बारेमा मलाई अझै धेरै बताइदिनुहोस् भन्नुहोस्। अब साथीले त यति लेखेर ल्याएको छ, अनि तपाईँहरूले पनि आफ्नो पनि त छ नि त गाउँमा, त्यसको बारेमा यिनै प्रश्नहरूमा आधारित भएर लेख्ने हुन्छ। हुन्छ? हस्, स्याबास, सबैले हुन्छ भन्नुभयो। ल, अहिलेको अवस्था, हालको अवस्था कस्तो छ त त्यो मन्दिरको, अर्थात् हलेसी मन्दिरको? हेर्नुहोस् त, हलेसी मन्दिर हिन्दू, किराँत र बौद्ध धर्मको प्रसिद्ध तीर्थस्थल हो। हिन्दूहरूको मात्रै रहेनछ, किराँतहरूको पनि रहेछ, बौद्ध धर्मावलम्बीहरूको पनि तीर्थस्थल रहेछ यो त। अनि यसलाई पूर्वको पशुपतिनाथ भनेर चिनिने यस मन्दिरमा दर्शनार्थीहरूको भिड दिनदिनै बढिरहेको छ। भनेको दर्शन गर्न जानेहरूको सङ्ख्या धेरै बढिरहेको छ। भनेपछि मान्छेहरू त धेरै दर्शन गर्न पनि जानुहुँदो रहेछ। यस स्थलमा बुद्ध पूर्णिमा, वैशाख पूर्णिमा पनि भन्छौँ नि, थाहा छ है? हो, बुद्ध पूर्णिमा, शिवरात्रि, लोसार, बाला चतुर्दशी सुन्नुभएको थियो हो, सब पिस झर्ने दिन, तीज, उधौली र उभौलीमा विशेष भिड लाग्ने गर्छ। किन भन्दा उधौली उभौली किराँतहरूको होइन, अनि लोसार बुद्ध पूर्णिमाहरू बौद्ध धर्मावलम्बीहरूको, अनि शिवरात्रि, बाला चतुर्दशी, तीज हिन्दूहरूको, अनि सबैको तीर्थस्थल भएपछि यहाँ त सबैको चाडबाडमा मानिसहरू भेला हुने, दर्शन गर्ने, पूजाआजा गर्ने पो रहेछ त। कति प्रसिद्ध रहेछ है साथीको गाउँमा। हाम्रो पनि छ नि, तपाईँहरूकोमा पनि होला। लेख्नुहोस् है, यो प्रश्नको हामी उत्तर गर्नुपर्छ। कति सजिलो भयो नि त साथीले गरिदिएपछि त हो। स्याबास भाइ बहिनीहरू। अब भाइ बहिनीहरू अर्को पनि यहाँनिर अभ्यास रहेको छ, अभ्यास नभनौँ, यहाँनिर क्रियाकलाप 3 मा रहेको छ। तपाईँ पनि आफ्नो ठाउँको नामाकरण कसरी भएको रहेछ सोधखोज गरी कक्षामा प्रस्तुत गर्नुहोस्। यहाँ एकजना साथीले लेख्नु भएको रहेछ है, अनि तपाईँहरूले त आफ्नो ठाउँको लेख्नुपर्ने हुन्छ हो। मेरो नाम जल हो, म जुम्लाको चन्दननाथ नगरपालिकाको वार्ड नम्बर 1 मा बस्छु। जल कहाँ बस्नु हुँदो रहेछ? जुम्लाको चन्दननाथ नगरपालिका। चन्दननाथ कसरी नाम रह्यो होला है? उहाँले भन्नुहुँदैछ, हेर्नुहोस् त, चन्दननाथ नगरपालिकाको नामाकरण जुम्लामा रहेको चन्दननाथ मन्दिरको नामबाट राखिएको रहेछ। उहाँले सोधेर आउनुभयो, यहाँ चित्र पनि ल्याउनु भएको रहेछ। यो चन्दननाथ, जुम्लाको चन्दननाथ मन्दिर, यही मन्दिर प्रसिद्ध मन्दिरको नाममा के रहन गएको रहेछ त? हो, चन्दननाथ नगरपालिकाको नाम रहन गएको रहेछ। ल हेर्नुहोस् त, आज हामीले कतिजनाको बारेमा धेरै कुरा थाहा पायौँ। अनि भाइ बहिनीहरू, अनि यहाँनिर एउटा प्रश्न पनि रहेको छ कि आफ्नो गाउँको विशेषता उल्लेख गर्नुहोस् भनेर अभ्यासमा आफ्नो गाउँको विशेषता उल्लेख गर्नुहोस्। विशेषता भनेको त्यही त, मन्दिरहरू, खोला नालाहरू, उब्जनीहरू अघि भने जस्तै हो। अब तपाईँहरूलाई गर्न सजिलो होस् भनेर मैले एकजना विद्यार्थीले गरेको यहाँ टिपोट गरेर ल्याएको छु। रिहाङमा राईको गाउँको विशेषता रिहाङमाले लेखेको मैले यहाँनिर टाइप गरेर ल्याएको छु, यो देखाउँछु। अनि यसकै आधारमा भाइ बहिनीहरूले पनि अभ्यास गर्ने, साथीहरूलाई पनि देखाउने, अनि हो गुरुबा गुरुआमालाई देखाउने हुन्छ। ल स्याबास, हेरौँ है त।
ल भाइ बहिनीहरू हेर्नुहोस् त, रिहाङमा राईको गाउँको विशेषता। उहाँले के के लेख्नु भएको छ, उहाँको गाउँकोमा के के रहेछ विशेषता है त। मेरो गाउँको चारैतिर हरियाली छ, हो रुख बिरुवा वन जङ्गल रहेछ जस्तो लाग्यो। डाँडा काँडा उकाली ओह्राली र चौतारी छ, चौतारी पनि रहेछ। डाँडा काँडा उकाली ओह्राली भनेपछि रिहाङमाको गाउँ पहाड होला कि तराई होला, कस्तो लाग्यो? हो भाइ बहिनीहरू ठिक भन्नुभयो, तराई समतल हुन्छ। डाँडा काँडा उकाली ओह्राली भनेपछि रिहाङमाको गाउँ कहाँ रहेछ? पहाडमा रहेछ। भनेपछि कसरी हामीले बुझ्न सक्ने रहेछौँ है। सामान्य प्रकारका घरहरू रहेका छन्। घरको बारेमा पनि बताउनु भयो। नदी नाला झरना छाँगा वन जङ्गलले भरिएको छ। माथि पनि आयो नि हरियाली भन्ने बित्तिकै के रहेछ? वन जङ्गल पनि रहेछ अनि नदी नाला झरना छाँगाहरू पनि रहेछ। त्यति मात्रै हो, यहाँ हेर्नुहोस् त उहाँले के लेख्नुभयो, मानिसहरूमा ऐँचो पैँचो मेला पर्म सरसापटको भावना रहेको छ। ऐँचो पैँचो भनेको थाहा छ भाइ बहिनीहरू? ऐँचो पैँचो भनेको आफूलाई आवश्यकता पर्दाखेरि केही कुरा मागेर काम चलाउनु अनि अरूको आवश्यकतामा पनि आफूले उहाँहरूको काम चलाइदिनु। अनि मेला पर्म भनेको नि भाइ बहिनीहरू हो, खेतीपाती गर्दाखेरि के हुन्छ, आफ्नो घरकोले मात्रै त काम गर्न पुग्दैन, अनि हामी के गर्छौँ, अरूको सहयोग लिन्छौँ अनि उहाँहरूलाई पर्दा उहाँहरूकोमा पनि हामी गएर गरिदिन्छौँ। त्यसलाई भनिन्छ मेला पर्म। कति राम्रो भावना रहेछ हेर्नुहोस् त रिहाङमाको गाउँमा। अनि मानिसहरू परम्परागत प्रचलन संस्कृति रीतिरिवाजमाथि बढी विश्वास गर्छन्। गाउँमा के हुन्छ, परम्परागत भनेको पहिलादेखि चलिआएको हुन्छ नि हैन, त्यस्तो चालचलनहरू हैन मान्नुपर्छ, हाम्रो बुवा बाजेहरूले गरेको कुराहरू गर्नुपर्छ भन्ने खालको उहाँहरूको सोच रहेछ भाइ बहिनीहरू। ल हेर्नुहोस्, हामीले आज पाठ्यपुस्तकको सिरिसाको गाउँको पनि छलफल गऱ्यौँ अनि हामीले हो हलेसीको साथीले बताएको कुरा पनि हेऱ्यौँ, राममानले आफ्नो गाउँपालिकाको नाम कसरी रह्यो भनेर भन्नुभएको पनि हेऱ्यौँ, जलले लेखेको पनि हेऱ्यौँ। अब हामी के भयौँ, यो अभ्यासहरू आफै आफ्नो गाउँको बारेमा गर्न पनि अब हामी सक्षम भयौँ भाइ बहिनीहरू। हो भाइ बहिनीहरू, आज हामीले अरूको गाउँको बारेमा बुझ्दै गर्दा आफ्नो गाउँलाई सम्झिने र आफ्नो गाउँको बारेमा धेरै कुरा बुझ्नु पर्ने रहेछ भन्ने कुरा पनि जानकारी लियौँ। र अब हामी आफ्नो गाउँको बारेमा, गाउँको विशेषताको बारेमा, गाउँको नामाकरण कसरी रह्यो त्यसको बारेमा धेरै कुरा सोधीखोजी गरेर लेख्नेछौँ। लेख्छौँ होइन त? स्याबास, लेख्छौँ। हो भाइ बहिनीहरू, आज हामीले हाम्रो रमाइलो गाउँ, मेरो रमाइलो गाउँको बारेमा छलफल गऱ्यौँ। अब फेरि अर्को दिन हामी अर्को पाठ पढेर आउनुहोस् है, के रहेछ को बारेमा छलफल गर्ने नै छौँ यसरी नै भेट भएर। तबसम्मको लागि भाइ बहिनीहरू हस् त, म बिदा हुन्छु है त। नमस्ते।